सो हामीलाई चाहिँ नेपालको हरेक वातावरणलाई हामी बिर्सिथाल्यौँ। सो भाषा पनि हामीलाई कम्प्लिटली तरिकाले आउन बन्द भइसक्यो। हे निर्मोया माया जोख्यौ पैसैमा, एक्लो भए बैसैमा, खोली तिराइमा म त परे पिराइमा, खोली तिराइमा म त परे पिराइमा। जस्तो 60 भन्दा प्लस भइसकेको छ महोत्सव, 60 भन्दा धेरै भइसक्यो।
ओहो, 60 भन्दा धेरै महोत्सवहरूमा गएर कार्यक्रमहरू चलाइसक्नु भएको छ।
हजुर। सो अझै पनि मलाई जहाँसम्म आशा लाग्छ म अझै सक्सेसफुल भएको छैन, अझै म सक्सेसफुल हुने बाँकी नै छ। अझै मैले धेरै यात्राहरू, म त भर्खर अहिले युथको जमानामा छु। सो म युथ भएर पनि मेरो माइन्डिङ चाहिँ अब सफल हुनुपर्छ होइन, नेपालमै के गर्नुपर्छ भन्ने चाहिँ छ। मलाई फेरि विदेश जाने एउटा पनि रहर छैन। युवाहरूले धेरै खालका गीतहरू रुचाउँछ। म चाहिँ यो क्षेत्रमा किन भन्दा मेरो आमाहरूलाई, मम्मीहरूलाई असाध्यै मनपर्ने हो। मैले जे पनि गर्छु मेरो आमाबाको लागि गर्छु। मैले असाध्यै सुनिरहने यो रेडियो कृष्णसार हो। मैले मिडियाहरूमा हेर्नुभन्दा अगाडि म कृष्ण सारको हेर्थेँ।
युवाका सपना बोल्न पाउने मञ्च, आफ्ना समस्या निडर भएर राख्न पाउने ठाउँ र समाधान खोज्दै अघि बढ्ने ठाउँ। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवाद, जहाँ गुन्जिन्छ युवाको आवाज, जहाँ जन्मिन्छ नयाँ सोच। हरेक सोमबार बिहान 7:10 बजेदेखि 7:30 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, साथै रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि एकैसाथ। कार्यक्रम युवा संवाद, युवाका लागि युवासँगै। नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 10औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। यो कार्यक्रम खास गरी युवा लक्षित कार्यक्रम हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले धेरै पटक युवाको कुरा गर्छौँ, तर उनीहरूसँगै बसेर उनीहरूको समस्या सुनेर समाधान खोज्ने प्रयास निकै कम हुने गर्छ। कार्यक्रम युवा संवाद त्यही प्रयास हो जहाँ युवाले निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। तपाईँले अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँहरूले रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि हामीलाई देख्न तथा सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीसँग विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ स्टेजमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका एक कुशल उद्घोषक तथा प्रतिभाशाली गायक विनोद परियारज्यू। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा स्वागत छ।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
रेडियो कृष्णसार एफएम कतिको सुन्ने गर्नुभएको छ?
मैले असाध्यै सुनिरहने यो रेडियो कृष्णसार हो। मैले मिडियाहरूमा हेर्नुभन्दा अगाडि म कृष्ण सारको हेर्थेँ। सो यो चाहिँ मेरो लागि एकदम अनुभवी एउटा हो, क्षण हुनसक्छ।
छेन हुनुहुन्छ। हजुर।
हजुर।
त्यसै गरेर हजुर अहिले महोत्सवहरूमा उद्घोषकको जिम्मेवारी निभाइराख्नु भएको छ। कति समय भयो हजुर यतातिर आफूलाई टाइम दिनुभएको महोत्सवतिर?
महोत्सवतिर टाइम दिन लागेको त 1 वर्ष कम्प्लिट हुन लाग्यो, अब 2 वर्षतर्फ लाग्छ।
हजुर
तर मैले उद्घोषक गर्न सिक्ने थालेको चाहिँ मैले क्लास 8देखि हो, 8 कक्षादेखि मैले सिक्ने स्टार्ट गरेको। अहिले लगभग समथिङ 4 वर्ष कम्प्लिट हुनसक्छ।
हजुर। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी हजुरको बारेमा थोरै सुनौँ पहिला।
यस्तो छ, म चाहिँ एउटा सल्यानको बनघाट कुपिन्डे नगरपालिका 5 राउचेमा जन्म भएको मेरो, र 64 सालमा जन्म भएको र उमेर पनि त्यति छैन।
हजुर
सो त्यही भएर मेरो चाहिँ पहिले नै अलि एजुकेसनमा कम भयो। विशेष कारण आमा बुवाहरूले इन्डिया लिनुभयो। सो आर्थिक रूपमै भरिपूर्ण नभएर इन्डिया गइयो। सो इन्डिया जाने बित्तिकै अब त्यहाँको वेशभूषाहरूमा इन्डियाको राजकोट गयौँ। सो त्यसैमा हामी लागु हुन थाल्यौँ र त्यहीँ एजुकेसन गऱ्यौँ 7 क्लाससम्म।
हजुर।
सो हामीलाई चाहिँ नेपालको हरेक वातावरणलाई हामी बिर्सिथाल्यौँ। सो भाषा पनि हामीलाई कम्प्लिटली तरिकाले आउन बन्द भइसक्यो। सो इन्डिया भाषा नै हाम्रो मनमा मुखमा उम्बिसक्यो कि। अनि त्यो भइसकेपछि हामी चाहिँ त्यहाँबाट नेपाल फर्किने मेरो मम्मीपापाले निर्णय गर्नुभयो, अब छोराछोरीको भविष्य चाहिँ आफ्नै ठाउँमा बनाउनुपर्छ र आफ्नै ठाउँमा गर्लान् कि भनेर आशा बोकेर सो मम्मीपापाले चाहिँ हामीलाई नेपाल फर्काउनु भयो। नेपाल हामी कोहलपुरमा बस्यौँ। सो कोहलपुरमा बसिसकेपछि कोहलपुरमा पढाइ एजुकेसन गर्नुपर्छ, पढ्नुपर्छ भन्ने उद्देश्यले हामी आएका थियौँ।
सो नेपाली भाषा धेरै नआउने, हाम्रो लागि एकदम यो नयाँ ठाउँ जस्तो फिल भयो कि जस्तो आफ्नै ठाउँमा आइयो तर पनि हामीलाई फिल चाहिँ नयाँ ठाउँमा आए जस्तो फिल भएर त्यो महसुस चाहिँ फिल गरायो। सो त्यही भएर हामीले चाहिँ मुबापाले अब गर्नुपर्छ छोराले भनेर कोहलपुरमा फर्काउनु भयो। सो त्यही भएर त्यसपछि म 8 कक्षामा भर्ना भएँ नेपालमा। अनि त्यसपछि मेरो उद्घोषणको पेसा चाहिँ हाम्रो महिला बालबालिका शाखाले आयोजना गरेको थियो उद्घोषण तालिम, युवा सञ्जाल, बाल क्लब सञ्जाल त्यतिखेर कोहलपुरमा हुनुहुन्थ्यो कि। सो त्यहाँहरूको इन्टायर टिमले चाहिँ यस विद्यालयबाट छनौट गरेर उद्घोषण तालिममा लिने भन्ने कुराकानी आइसकेपछि विद्यालयबाट दुईजना मात्रै सिलेक्ट, एउटा छात्रा एउटा छात्री हुनु, दुईजना हुनुहुन्थ्यो।
हजुर
सो त्यही भएर त्यो दुईजना चाहिँ म पनि सिलेक्ट भएँ हाम्रो विद्यालयबाट। मैले एउटा पर्फर्म देखाएको कारणले सर म्यामहरूको ध्यान आकर्षण भयो रहेछ क्या। म गीत गाउने एकदमै रुचि पहिल्यैदेखि। सो स्टेज एङ्करिङ गरिसकेपछि, बोलिसकेपछि, गाइसकेपछि सरहरूको ध्यान मेरोमा आकर्षित भएर यो मान्छेले गर्छ भनेर छनौट गर्नुभयो। सो त्यही भएर त्यहाँबाट मेरो उद्घोषणको पेसा स्टार्ट भयो।
हजुर। अनि अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ हजुर?
अहिले मेरो 11 हो,
हजुर, अहिले 11मा पढ्दै गर्दाखेरि अब झन्डै 19-20 वर्षको उमेरमा तपाईँ अहिलेसम्म कति महोत्सवहरू उद्घोष गर्नुभएको छ?
जस्तो 60 भन्दा प्लस भइसकेको छ महोत्सव, 60 भन्दा धेरै भइसक्यो।
ओहो, 60 भन्दा धेरै महोत्सवहरूमा गएर कार्यक्रमहरू चलाइसक्नु भएको छ।
हजुर।
तपाईँले चाहिँ यति सानै उमेरमा यस्तो काम गरिराख्नु भएको छ। अहिलेको अवस्थालाई निहाल्ने हो भने धेरै युवाहरू यतातिर आकर्षित नै हुनुहुन्न कि देखिनुहुन्न यसमा। तपाईँ चाहिँ अहिले उमेरमा नै यति धेरै महोत्सवहरू उद्घोष गरिराख्नु भएको छ, आफूलाई चिनाइसक्नु भएको छ, भर्खरै गीत पनि रिलिज गर्नु भइसकेको छ। हजुरको चाहिँ यात्रा कसरी सुरु भयो, कसरी आकर्षित हुनुभयो कि महोत्सवहरूतिर पनि उद्घोष गर्नुपर्छ भनेर?
यस्तो हो, म चाहिँ अझै पनि सक्सेस भएको छैन। फर्स्ट कुरा अझै मेरो यात्रा स्टार्ट नै छ। मेरो चाहिँ गुरु भन्नु कि देख्ने बित्तिकै एउटा मनमा हुन्छ नि यो जस्तो बन्छु है भन्ने एउटा इक थियो। सो त्यहाँको उदाहरण चाहिँ हाम्रो कोष खड्का भन्ने हुनुहुन्छ।
हजुर।
सो कोष खड्का गुरुले नै मलाई तालिम दिनुभएको। सो 2079 सालमा महोत्सव लाग्यो कोहलपुरमा लकडाउन पछि। अनि कोष खड्का सर त्यहाँ मञ्चमा उभिरहनु भएको छ, हामी लाखौँ दर्शकहरू त्यो तल झुमिरहेका छौँ कि उहाँको आवाजबाट। सो एउटा मात्रै पावर हो, त्यो हो उद्घोषक। सो बोलीले नै हामीलाई नचाहिरहनु भएको छ। सो यो यति पावर हुने रहेछ बोलीमा भन्ने कुरा त्यहाँदेखि मलाई एउटा मनमा भयो र त्यही उदाहरणसहित म अगाडि बढ्ने प्रयास गरिरहेको छु।
हजुर। अनि तपाईँले चाहिँ नेपालका विभिन्न ठाउँहरूमा गएर कार्यक्रम उद्घोष गरिसक्नु भएको छ। अनि तपाईँले चाहिँ कार्यक्रम उद्घोष गर्दै गर्दाखेरि सुरु सुरुमा त अलिक कठिनाइ पनि भयो होला। कस्तो कस्तो चुनौतीहरू भोग्नु पर्यो तपाईँलाई, कसरी चाहिँ सुरुवातमा कस्ता समस्याहरू चाहिँ आइपरेका थिए?
यस्तो अब युथ अब अहिलेको कुरा गरौँ, पहिला चाहिँ अब धेरै नहेर्ने, अहिले विशेष गरी हेर्ने भनेको एउटा गेटअप हो, त्यो म मात्रै थिएन र बोल्ने तरिका जुन हामी नर्मल स्कुलमा चलाइरहेको म कार्यक्रम चलाइरहन्थेँ, सो त्यो तरिकाले जान्थेँ म महोत्सवमा चाहिँ।
हजुर।
सो मेरो लागि एकदम यादगार पल भनेको मेरो दैलेखको दुल्लुक हो। सो त्यो चाहिँ क्षण एकदमै मलाई नबिर्सिने तरिकाले छ, किन भन्दाखेरि म फर्स्ट टाइम यसरी महोत्सव स्टार्ट गरेको र पेसाको तरिकाले, अनि एउटा पर्सनालिटी हेरेर मान्छेलाई हेरेर मान्छेले जज गर्छ क्या आजभोलिको युथमा। सो धेरै मान्छेको रुचि पनि हुन्न फेरि यो क्षेत्रमा। मान्छेले गायक बन्छु, एउटा दुइटा गीत निकाल्छ, चल्यो भने त्यसपछि अरूलाई ध्यान आकर्षित हुन्न। सो उद्घोषक पेसा भनेको कस्तो भन्दाखेरि जीवन्त याद आइरहने, आफूलाई जति बोल्यो उति नै बोलिरहने मन लाग्ने। अनि उद्घोषक मलाई कस्तो अनुभवी फिल छ भन्दाखेरि म चाहिँ नर्मली तरिकाले स्टेज चलाउने मान्छे थिएँ कि, जस्तो नर्मल तरिकाले फर्मल तरिकाले त्यो मान्छेलाई बोरिङ फिल हुने रहेछ। सो बोलीमा दम कसरी हुनुपर्छ भन्दा मान्छेलाई अट्र्याक्सन कसरी गर्न सक्छ त्यो बोलीले, त्यो बोलीको आवाजबाट कसरी मान्छेहरू नजिक आउन सक्छ, त्यो कुरालाई चाहिँ ध्यान राख्नुपर्ने रहेछ भन्ने कुरा अनुभव एकदमै लिन पाएँ मैले महोत्सवबाट।
हजुर। अनि त्यसै गरेर त्यत्रो भिडलाई चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ उद्घोषकले, धेरै जिम्मेवारीहरू आफ्नो काँधमा हुन्छन्। तपाईँले चाहिँ के छ तपाईँको कसरी चाहिँ मान्छेहरूलाई चाहिँ आफूतिर आकर्षित गर्नुहुन्छ अनि आफ्नै भोइस नै सुनिराख्ने गराउन सक्नुहुन्छ?
यस्तो छ मेरो चाहिँ के छ फर्मुला भन्दाखेरि म चाहिँ दर्शकहरू मध्येबाट खोज्छु कि। सो पहिले नै भनिहाल्छु म, तपाईँहरूलाई कस्तो इन्टरटेनमेन्ट चाहिन्छ, तपाईँहरू धेरै गीतहरू सुन्छन् कि नाच मात्रै हेर्ने हुन्छन् कि, कोही मान्छे त बोली अब हाम्रो आमा बुवाहरू त प्रायः जस्तो नाच्ने हेर्ने तल बसेर ताली बजाउँछ। अब आजको युवाहरूले खोज्छ एकदमै रमाइलो खालको पलहरू खोज्छ कि। सो त्योलाई चाहिँ मध्यनजर गर्दै सबैको कुराहरू सुनेर म चाहिँ सल्लाह लिँदै कार्यक्रम अगाडि बढाइरहेको हुन्छु। दर्शकदेखि नै म सल्लाह लिँदै आफूले बोलिरहेको हुन्छु।
हजुर। अनि तपाईँले भन्नुभयो तपाईँ इन्डियामै धेरै टाइम बस्नुभयो अनि भाषाको पनि धेरै स्ट्रगल गर्नु पर्यो होला सिक्दाखेरि।
हजुर,
अनि तपाईँले चाहिँ पहिला इन्डिया बसेर यहाँ आएर अनि गायन क्षेत्रमा पनि एकदमै दमदार काम गरिराख्नु भएको छ। कसरी चाहिँ गीत गाउन त्यो नेपाली भाषालाई टिप्न पनि गाह्रो भयो होला?
लास्टै म यो त लगभग म राति 12 बजेसम्म पनि ननस्टप ऐनालाई हेर्दै बोल्दै बोल्दै गर्ने कि नमस्ते म विनोद परियार, नमस्ते म विनोद परियार, यो भनेको भने मेरो दाइले, म दाइ र म सँगै बस्छौँ। सो दाइले चाहिँ एकदमै मलाई पागल भयो के यो मान्छे के गरिरहेछ भन्ने फिल चाहिँ हुने, म एकदम पागल पनि भइसकेको थिएँ कि यो क्षेत्रमा चाहिँ। स्टार्टिङमा धेरै गाह्रो पनि भयो, क्षणहरू पनि आए।
हजुर।
सो अझै पनि सङ्घर्ष गर्दैछु, अब के के आउँदैछन् अझ त जस्ट सुरुवात छ।
हजुर, अनि कसरी सिक्नुभयो हजुरले गीत गाउन चाहिँ? हजुर लोकदोहोरी गीत गाउनुहुन्छ।
हजुर, म चाहिँ यस्तो हो कि म हुन त युवै हो, तर युवाहरूले धेरै खालका गीतहरू रुचाउँछ। म चाहिँ यो क्षेत्रमा किन भन्दा मेरो आमाहरूलाई, मम्मीहरूलाई असाध्यै मनपर्ने हो। मैले जे पनि गर्छु मेरो आमाबाको लागि गर्छु। सो आमाबाको खुसी होस्, त्यसैमा हाम्रो खुसी हुनुपर्छ। सो त्यही भएर मेरो मम्मी पापाले एकदमै लोक गीतहरू सुनिरहने। सो उहाँहरूको लागि चाहिँ मैले के गर्नुपर्छ, हामीलाई जन्म दिनुभएको छ, हामीलाई किनकि यो ल्याउनु भएको एकदमै ठुलो हात छ। सो त्यही भएर आमाबाको लागि गरिरहेका छौँ हामीले चाहिँ।
हजुर, अनि त्यसै गरेर अब अहिले युवाहरूले चाहिँ धेरैजसो वैदेशिक यात्रातिर गइराख्नु भएको छ, नेपालमा केही छैन या नेपालमा अपर्च्युनिटीहरू नपाएर। अनि तपाईँले चाहिँ यता महोत्सवतिर पनि यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि दिनुभएको छ। अनि अरू अहिले युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छे आफूमा सचेतन हुनुपर्दो रहेछ, ठाउँ हेर्नु रहेनछ कि। हामी विदेशमा गएर पनि अर्काको गुलामी गरेर कामै गर्ने हो, त्योभन्दा आफ्नै ठाउँमा बसेर 2 रुपियाँ कमाउनु एउटा इज्जतको कुरा हो कि होइन र।
हजुर।
अब आफ्नै ठाउँमा के गर्यौँ भने मान्छेले पनि भन्छ कि ल है यो मान्छेले गरेछ भन्छ। विदेशमा गएर जति सङ्घर्ष गर्नुहोस् त्यसको फल आउँदैन क्या। सो त्यही भएर म चाहिँ के सोध्छु भन्दाखेरि बरु जे गर्नुहोस् आफ्नै ठाउँमा गर्नुहोस्, बेस्ट गर्नुहोस्। सो उद्घोषण पेसातिर हुन्छ कि गायन पेसातिर हुन्छ कि जस्तो हुन्छ, आफूमा क्षमता, आफ्नो भविष्य हेरेर त्योमा चाहिँ निर्धारित भएर काम गर्नुपर्छ। नेपालमा रोजगार चाहिँ छ, तर नखोजेको मात्रै हो युवाहरूले।
हजुर, अनि तपाईँलाई चाहिँ पढाइ सँगसँगै अरू कामहरू यता बाहिरको एक्टिभिटिजहरू गर्दाखेरि पनि धौ भयो होला चाहिँ, यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ समयलाई?
एकदमै समय चाहिँ म्यानेज धेरै गर्नुपर्ने आवश्यकता छ। अब झन् 11को इक्जाम पनि नजिक आउन लागिसक्यो, सो त्यसको ध्यान पनि छ, मर्निङ क्लासहरू पनि गइरहेको हुन्छु। सो होस्टिङ पेसा कस्तो छ, मैले अहिले आउटको लागि छोडिसकेको छु। मलाई 3 ठाउँबाट अफर आएको थियो, एउटा दमौलीबाट आयो बाहिरको कि अब यो कोलपुरभन्दा बाहिरको लागि अफर आयो 3-4वटा।
हजुर।
सो त्यो चाहिँ मैले टुक्राएँ किनकि स्टडी इम्पोर्टेन्ट हो। मैले कोहलपुर महोत्सव लाग्दैछ त्यही भएर मात्रै मैले यहाँ ध्यान दिएको छु। सो मेरो इक्जाम पनि कोहलपुरमै हुने हो, त्यही भएर मलाई नजिकै हुन्छ, ठिकै हुन्छ, दिउँसो महोत्सव चलाउँछु, बिहान चाहिँ स्टडी गर्छु भनेर यसरी ह्यान्डलिङ गरिरहेको छु।
हजुर, त्यसमा अहिले भर्खरै पनि कोहलपुरमा लागिरहेको महोत्सव हजुरले नै उद्घोष गर्नुहुन्छ?
हजुर, म छौँ ममता थापा, हामी इन्टायर टिम छौँ, प्रायः जस्तो म नै देखिन्छ होला त्यहाँ।
हजुर।
त्यस्तो छ।
कहिलेदेखि छ यो महोत्सव?
यो 30 गतेबाट छ।
हजुर।
नयाँ वर्षलाई शुभकामना आदान प्रदान सहित यो कार्यक्रम आयोजना गरेको हो। महोत्सव जस्तो कलाकारहरू आउँछन्, अतिथि कलाकार। सो 30 गतेबाट वैशाखको 7 गतेसम्म भन्ने कुराकानी छ।
हजुर, अनि त्यसै गरेर तपाईँले चाहिँ नेपालका कति क्षेत्रतिर सम्म चाहिँ जानुभएको छ महोत्सव गर्न?
म पूर्व असाध्यै गएँ, पूर्वतर्फ म धेरै गएँ र पश्चिमतर्फ चाहिँ अलिक कमै गएको छु। सो मैले बढी भाग जाने भनेको मेरो पूर्वतिर हो।
हजुर, अनि महोत्सवहरूमा चाहिँ कस्तो धेरै खालका समाचारहरू पनि आउँछन्, झैँ झगडा हुन्छ या महोत्सवमा चाहिँ अब धेरै मान्छेको हुलमा मान्छे अनकन्ट्रोल पनि भएको हुन्छन्, त्यस्तो कुनै घटना छ?
एकदमै। मेरो चाहिँ त्यस्तो असाध्यै ऊ छैन, कोहलपुर महोत्सव नै हो असाध्यै दर्शक भएको ठाउँ र त्योभन्दा बाहेक पहाडहरूमा त्यस्तो कुरा हुने कुरो भएन। र झैझगडा त भइरहेको हुन्छ बिचमा महोत्सव चल्दा चल्दै कसो के के हुन्छ। सो हामी त्योमा ध्यान चाहिँ ऊ गर्दैनौँ कि दिँदैनौँ, किनकि रमाइरहेको दर्शकहरूलाई मात्रै हेर्छौँ।
हजुर।
सो झगडा गर्ने मान्छेले आफै नै बुझिहाल्छ होला त्यस्तो ध्यान दिएनौँ भने। सो त्यही भएर मलाई चाहिँ त्यस्तो क्षण चाहिँ छैन अहिलेसम्म, अब आउला कतै चाहिँ त्यस्तो क्षणहरू पनि।
अनि अब हजुरको विचारमा चाहिँ अब हाम्रो नयाँ सरकार पनि बनिसकेको छ, अनि नयाँ सरकारले चाहिँ युवाहरूको लागि चाहिँ कस्ता अवसरहरू ल्याइदिनु पर्यो जसले गर्दा युवालाई चाहिँ यहीँ रोजगारी मिलोस्?
मलाई चाहिँ के लाग्छ, म आफै उद्घोषक भएर पनि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ होइन।
हजुर।
अब कलाकारितामा लगानी त गर्छ सरकारले, होइन। तर मलाई के लाग्छ भन्दाखेरि एउटा उद्घोषण सङ्घ बनाइदिएको भए पनि त्यो उद्घोषक सङ्घ भइसकेपछि त्यहाँमा उद्घोषकहरू भेला भएर जुन तरिकाले तिनीहरूले महोत्सव ह्यान्डलिङ गर्थे र अहिले चाहिँ एकदम घजाङ मजाङ छ क्या, जो पनि जहाँ पनि गइदिएछ, जो पनि जहाँ गरिदिएछ, जस्तो पनि पारिश्रमिक लिइदिएछ। यदि सङ्घ भइदिएको भए कन्ट्रोलमा हुन्थ्यो कि सरकारले अलिक त ध्यान आकर्षक यतातर्फ गइदिएको भए अलिक राम्रो लाग्थ्यो कि भन्ने। आफू उद्घोषक भएर भने होइन कि म जस्तो धेरै युवाहरू पनि छन् उद्घोषक हुने, त्यसले अवसर पनि ल्याउँथ्यो कि उद्घोषक सङ्घ भइदिएको भए उद्घोषण तालिमहरू ल्याएको ल्याइ गर्थ्यो, सरकारले धेरै ल्याउन पनि सक्दैन थियो होइन। सो एउटा सङ्घ बनाइदिएको भइदिए I hope मलाई जहाँसम्म लाग्थ्यो अगाडि बढ्न सकिन्थ्यो कि भन्ने फिल।
हजुर। त्यसै गरेर हजुरले भर्खरै एउटा गीत पनि रेकर्ड गर्नुभएको छ, त्यो गीतको बारेमा पनि हजुरले थोरै केही भनिदिनुहुन्छ कि?
एकदम यस्तो यो गीत चाहिँ मेरो लागि एकदमै मन छुने गीत हो र मेरो लागि मैले यही काम गरेर, मैले यही पेसामा लागेर आफ्नै पेसाले मैले निकालेको गीत पनि हो, त्यसैले मलाई एकदमै असाध्यै मनपर्ने गीत हो। सो आमाबुवा पनि लास्टै असाध्यै खुसी हुनुहुन्छ यो गीतदेखि। सो मलाई चाहिँ यो मैले धेरै सङ्घर्ष गरेको, यो मैले खास उद्घोषण पेसा मेरो साइड पेसा थियो, रियल पेसा भनेको मेरो गायक बन्नु थियो र मैले त्यो सपना चाहिँ मेरो कम्प्लिट भयो यो पेसाले गर्दा, उद्घोषण पेसामा लागेँ र महोत्सवहरू गर्दै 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 गर्दा लास्टमा एउटा गीत आफ्नै नाम आफ्नै उसले गर्दा क्रेडिटले गर्दा निकाल्न पाएँ। आमाबुवा पनि खुसी हुनुहुन्छ। सो एकदमै असाध्यै यादगार पल छ। म जति गीत निकालौँला आगामी दिनहरूमा, तर यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल हुनेवाला छ।
हामीले सुन्न सक्छौँ हजुरको स्पेसल गीत?
एकदमै यो गीत चाहिँ भर्खरै निकालेका थियौँ हामीले, खोली तिरैमा म त परे पिरैमा। थोरै टुक्का तपाईँलाई सुनाउँछु, एउटा टुक्का।
हुन्छ।
हे निर्मोया माया जोख्यौ पैसैमा, एक्लो भए बैसैमा, खोली तिराइमा म त परे पिराइमा, खोली तिराइमा म त परे पिराइमा। यति टुक्का छ।
हजुर, एकदमै राम्रो छ गीत। अनि हामी चाहिँ आगामी दिनमा पनि हजुरको राम्रो होस्, अगाडि बढ्दै जानुहोला भनेर हजुरलाई।
एकदमै अब म चाहिँ स्टार्टिङ पोइन्टमै छु। सो तपाईँहरूको साथले, तपाईँहरूको मायाले महोत्सवहरू पाइरहेको पनि छु। सो अझै पनि मलाई जहाँसम्म आशा लाग्छ म अझै सक्सेसफुल भएको छैन, अझै म सक्सेसफुल हुने बाँकी नै छ। अझै मैले धेरै यात्राहरू, म त भर्खर अहिले युथको जमानामा छु। सो म युथ भएर पनि मेरो माइन्डिङ चाहिँ अब सफल हुनुपर्छ होइन, नेपालमै के गर्नुपर्छ भन्ने चाहिँ छ। मलाई फेरि विदेश जाने एउटा पनि रहर छैन। मेरो आमाबाले भन्नु पनि भएन मलाई विदेश जानुपर्छ, विदेशमा धेरै दुःख हुन्छ भन्नुहुन्छ। जे गर्नुहोस् आफ्नै नेपालमै गर्नुहोस्। सो त्यही भएर म चाहिँ नेपालमै रुचि राख्न एकदमै असाध्यै मन पराउँछु। त्यही भएर मलाई चाहिँ नेपाल लास्टै मनपर्छ। फेरि
हजुर। अनि त्यसै गरेर तपाईँले अहिलेको विनोदमा र 10 वर्षपछिको विनोदमा चाहिँ के फरक देख्न चाहनुहुन्छ? त्यो पछि देख्ने विनोदलाई चाहिँ कहाँ देख्नुहुन्छ?
म त्यस्तो सोच चाहिँ राखेको छैन मैले अहिलेसम्म, किनकि त्यो सोच राख्यो भने अहिलेको सोच चाहिँ बिग्रिन्छ कि भन्ने डर छ। सो त्यो सोच चाहिँ आजसम्म गएको छैन। तर अब मलाई के लाग्छ भन्दाखेरि यसपछिको विनोद चाहिँ अझ योभन्दा अलिक सक्सेस हुन्छ कि भन्ने आश चाहिँ छ। यदि यस्तै सङ्घर्ष गरिरह्यो भने I hope जहाँसम्म लाग्छ म पुगौँला कि भन्ने आश चाहिँ छ।
हजुर।
अब बिचमा अटुट टटुट आउँछन्, के कस्तो हुन्छ अब हेरौँ के हुन्छ लाइफमा, कसैले पनि देखाएको छैन भविष्यको। सो त्यही भएर त्यो चाहिँ थाहा छैन। फेरि
हजुर। अनि अब जुन हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, उहाँहरू पनि उद्घोषक क्षेत्रमा आउन चाहनुहुन्छ भनेपछि चाहिँ उहाँले कसरी सुरुवात गर्दा राम्रो होला?
मलाई के लाग्छ भन्दाखेरि उद्घोषण पेसा भनेको एउटा बोलीले मान्छेलाई आकर्षित गर्ने हो। सो मलाई के लाग्छ भन्दाखेरि अबको आउने युवाहरू पुस्ताहरूले चाहिँ त्यो भन्न चाहिँ म अझै पनि पुगेको छैन फेरि, तर पनि मेरो सजेसन चाहिँ मैले गरेको सजेसन एकदमै सजिलो तरिका, आफूले बोल्नेमा एकदमै सभ्य तरिकाले बोल्नु पर्दो रहेछ। सो बोलीलाई चाहिँ एकदम स्पष्ट तरिकाले लिएर नेपाली भाषाहरूलाई क्याच गर्ने र त्यो क्याच गरिसकेपछि प्र्याक्टिस, मोर प्र्याक्टिस गर्नु पऱ्यो, धेरै प्र्याक्टिसहरू गर्नु पऱ्यो। सो त्यसपछि चाहिँ पर्फेक्ट तरिकाले प्र्याक्टिस चाहिँ कहिले पनि छोड्नु हुन्न, जति सफल भयो त्यति नै प्र्याक्टिस गर्दै गर्दै आउनुपर्छ क्या। अहिले पनि म प्र्याक्टिसै गर्छु, म दिनरात कसरी हुन्छ यो मिडियाहरू हेरेर हुन्छ कि अथवा कसैले होस्टिङ गरेको हेरेर हुन्छ कि, सो त्यो चाहिँ म धेरै निहाल्छु कि। सो त्यो कुरालाई चाहिँ प्र्याक्टिसलाई चाहिँ कहिले पनि नरोक्नु पऱ्यो कि, अनलिमिटेड प्र्याक्टिस गरिरहनु पऱ्यो। सो त्यसरी चाहिँ अगाडि जान सकिन्छ युवा पुस्ताहरूले।
हजुर। त्यसै गरेर हजुरको डेली रुटिन चाहिँ कस्तो छ? हजुरले कसरी आफ्नो दिन बिताउने गर्नुहुन्छ?
मेरो दिन चाहिँ यहीँ बोलेर जान्छ र नयाँ मान्छेहरूसँग भेटेर हुन्छ।
हजुर।
जस्तो म अलि नयाँ मान्छेहरूसँग भेट्न अलि रुचाउँछु। जस्तो धेरै युवाहरूले के गर्न खोज्छन्, के गर्दै हुनुहुन्छ, आफ्नो दाईहरू आफूभन्दा अग्रज व्यक्तिहरूलाई म धेरै फलो गर्ने मेरो बानी छ कि। सो त्यहाँहरूसँग भेटेर आफ्नो माइन्डिङलाई अझै प्लस माइन्ड गराउनलाई म त्यहाँहरूसँग भेटेर सल्लाहहरू लिएर सुझावहरू लिने चाहिँ म रुचि गर्छु कि। सो त्यही भएर दिनमा म कोही कोही मान्छे नयाँ मान्छेहरूसँग भेटिरहन्छु कि।
हजुर, अनि धेरै जस्तो मानिसमा चाहिँ स्टेज फियर हुन्छ, एकदमै स्टेजमा पुगेपछि डर लाग्ने, मान्छेहरू धेरै देख्यो भनेपछि चाहिँ डर लाग्ने, आफ्नो मनोबल चाहिँ घट्ने, अनि त्यो चाहिँ कसरी सुधार गर्न सकिन्छ?
त्यो चाहिँ एउटा मात्रै उदाहरण हो। मलाई जहाँसम्म लाग्छ मान्छेको डर त हुन्छ हुन्छ। हामी स्टार्टिङमा म गर्दाखेरि म धेरै असाध्यै डराएको थिएँ। त्यत्रो 40 जना त मेरो लाइफको फर्स्ट टाइम थियो कि उद्घोषण तालिममा मैले एउटा गीत मात्रै गीत गाएको थिएँ, त्यसको लागि म एकदम काँपेर पुरै हुन्छ नि डर लागेर हान्छन् कि मार्छन् कि भन्ने डर कि त्यस्तो डर चाहिँ हुन्छ भित्र भित्र, जस्तो भए पनि यसले के भन्ला, मेरो आवाज सुनिरहेको छ, के सोच्ला यसले भन्ने फिल चाहिँ हुन्छ। सो त्यो फिल चाहिँ नगरेर आफ्नोमा निर्धक्क भएर चाहिँ गरेपछि आनन्द फिल हुन्छ कि। सो आफ्नो बारेमा मात्रै सोच्नु पऱ्यो त्यो माइक युज गर्दाखेरि, आफूले आफूको मात्रै सोचिरहने, थिङ्किङ गरिरहने। सो त्यसरी चाहिँ शान्त फिल भएर मजाले दर्शकहरूलाई लिन सकिन्छ कि।
आजको कार्यक्रममा हामीसँग एक कुशल उद्घोषक तथा भर्खरै स्टार्टिङ गर्दै हुनुहुन्छ आफ्नो गायन पेसालाई, हामीले उहाँसँग कुरा गऱ्यौँ स्टेजको बारेमा। अन्त्यमा चाहिँ अब आज हामीलाई हेरिरहनुभएका श्रोताहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उद्घोषण पेसाहरूलाई माया गर्नुहोला र यदि कसैले सुन्दै हुनुहुन्छ भने सबैजनाले सुनिरहनु पनि भएको छ, सो आफूमा चाहिँ निर्भर हुनुहोला। उद्घोषक गायक बन्ने रुचि भएका मेरो प्यारा प्यारा दर्शकहरू र सँगसँगै मेरो अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, सो धेरै धेरै मलाई साथ दिनुहुने सम्पूर्णलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि माया दिनुहोला, तपाईँहरूले असाध्यै हेरिरहनुहोला होइन, माया गरिदिइरहनु होला। हामी अगाडि बढ्न अझै हौसला मिल्छ, प्रदान हुन्छ। सो त्यही भएर तपाईँहरू चाहिँ साथ दिनुहोला भन्न चाहन्छु।
हजुर, धन्यवाद। तपाईँले चाहिँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर समय दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हजुरलाई। हामी चाहिँ अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यसैले आजको कार्यक्रमलाई यहीँ बिट मार्दै अर्को हप्ता पुनः यस्तै समसामयिक विषय, अर्थपूर्ण छलफल र विशेष अतिथिसहित फेरि पनि उपस्थित हुने नै छौँ। त्यसैले रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज हेर्दै सुन्दै गर्नुहोला, कार्यक्रम युवा संवादलाई पनि माया गर्दै गर्नुहोला। आजका लागि म बिदा हुन्छु, नमस्कार।